ल नमस्ते गाइस सबैजनालाई। अनि हजुरहरूको रिक्वेस्टमा आज चाहिँ हामी फाइनली होइन मेडिकल स्टुडेन्टलाई हामी यता नेपालबाट मेडिकल स्टुडेन्ट पढ्ने स्टुडेन्टलाई म यता लिएर आएको छु।
नमस्ते।
उहाँहरू चाहिँ नर्सिङ पढ्दै हुनुहुन्छ होइन। अनि हजुरको केही पहिला इन्ट्रोडक्सनबाट हामी स्टार्ट गरौँ, केही इन्ट्रोडक्सन दिनुहोस् तपाईँहरूको बारेमा।
मेरो नाम चाहिँ युनिका दाहाल, म चाहिँ झापा बिर्तामोडबाट।
मेरो नाम चाहिँ पद्मा अधिकारी, म चाहिँ बुटवलबाट।
हजुर गाइज, उहाँ चाहिँ हाम्रो डिफ्रेन्ट स्टेट्स अफ the नेपालबाट आउनु भएको छैन, हजुरलाई पनि केही राम्रो एक्सपिरियन्स हुन्छ भनेर होइन, अनि उहाँले म लिएर आएको होइन। अनि हजुरले चाहिँ तपाईँ यता नेपाल छोडेर चाहिँ जोर्जिया किन रुचाउनु भएको, स्पेसली मेडिकल आफ्नो मेडिसिन पढाइको लागि, नर्सिङको लागि?
एफोर्डेबल छ त्यही भएर।
हजुर गाइज, उहाँको अनि हजुरले
अनि जुनसुकै फ्याकल्टी भए पनि नर्सिङ चाहिँ लिन मिल्छ यहाँ, त्यो भएर।
बिजनेसै पढाएको भने पनि यहाँ आएर नर्सिङ गर्न पायो।
हजुर गाइज, यसमा चाहिँ हामीहरू के छ कि तपाईँहरू पनि नेपालबाट आउँदै हुनुहुन्छ भने हजुर यता चाहिँ कोही स्टुडेन्टले यता सपोज बिबिए पढ्नुभयो होइन, एमबिएहरू पढ्नुभयो, अनि उनीहरूलाई चाहिँ फेरि पछि गएर कोर्स पनि चेन्ज, यता चाहिँ हाम्रो के छ यता फ्लेक्सिबिलिटी छ भने हामीले कोर्स पनि चेन्ज गर्न पाउँछ होइन। तर म त सकेसम्म तपाईँहरूले भन्छु कि तपाईँहरू चाहिँ नेपालको हामी इन्ट्रान्स एक्जाम हुन्छ होइन, सी एक्जाम भन्ने हुन्छ होइन, तपाईँहरू चाहिँ नेपालको सी एक्जाममा चाहिँ तपाईँहरू पहिला तिनीहरू एक्जाममा एपियर हुनु होइन, त्यो एक्जाम क्लियर गर्नुहोस् होइन। अनि त्यो एक्जाम क्लियर गरेपछि बल्ल तपाईँले नेपालबाट एनओसी लिएर होइन, तपाईँले यो यस्तो तपाईँले गरिसकेपछि तपाईँहरू क्वालिफाइड नर्स चाहिँ डक्टर बन्न सक्नुहुन्छ। पछि पनि नेपालमा गएर तपाईँले हजुरले त्यहाँ प्र्याक्टिस गर्न सकिन्छ होइन। अनि यहाँ चाहिँ तपाईँको कति स्टुडेन्टहरूले होइन, अब कसैको माइन्डसेट पनि चेन्ज हुन्छ भनेर कोही चाहिँ मेडिकलबाट पनि अर्को स्ट्रिममा जान्छ, कसैले अर्को स्ट्रिमबाट पनि मेडिकलमा आउँछ। यता चाहिँ हामीले त्यो कोर्स चाहिँ चेन्ज गर्नु पाउँछ, धेरै स्टुडेन्टले यता पनि कोर्स चेन्ज गर्छ होइन। अनि हजुरलाई चाहिँ तपाईँले कस्तो के कस्तो डिफ्रेन्स फिल भयो यता नेपालको पढाइमा र यता जोर्जियाको पढाइमा?
नेपालमा चाहिँ सिटहरू लिमिटेड हुन्छ, सबैले पढ्न पाउँदैनन्, कति फेल हुन्छन्, कतिले पैसाको कारण पनि पढ्न पाउँदैनन्। यहाँ चाहिँ अब सबैले पढ्न नि पाए, त्यही भएर।
हजुर गाइज, यहाँ चाहिँ धेरै स्टुडेन्टहरूले चाहिँ होइन अब नेपालमा नाम कतिजनाको त नाम निस्केर पनि नेपालमा सिटहरू पाउनु हुँदैन होइन। त्यसैले पनि स्टुडेन्टहरूले जोर्जिया रुच्छ कन्ट्री, किनभने यहाँ जोर्जियामा तपाईँले यता आएर होइन यता पढाइ पनि अब इङ्ग्लिसमै पढाउँछ होइन। अनि हामीले त अहिलेसम्म हामीले आइल्स टोफेल पनि हामीलाई चाहिँ रिक्वायर्ड छैन अहिलेसम्म होइन। अनि त्यसैले हामी चाहिँ यता आएर पनि हामी मेडिकल स्टडिज हामी यता कन्टिन्यू गर्न सक्छौँ हामी यता होइन। अनि गाइज, यता हाम्रो चाहिँ जोर्जियामा एक्जामहरूलाई तपाईँले कस्तो यता लागिरहेको छ, कस्तो हुन्छ यता एक्जाम हाम्रो जोर्जियामा?
इक्जामहरू पनि हुन्छ टाइम टाइममा, अनि के भन्छ टेस्टहरू पनि भइरहेको हुन्छ। अनि इक्जाम चाहिँ एकदम एमसिक्यूवाला हुन्छ, सजिलै हुन्छ।
अनि गाइज, हाम्रो चाहिँ यता जोर्जियामा हाम्रो यता सिड्युल कस्तो छ पढाइको, के कस्तो पढाइको यता हाम्रो प्याटर्न छ?
पढाइ चाहिँ हप्तामा 5 दिन हुन्छ। अनि के भन्छ सेमिनार भइरहेको हुन्छ, क्विजहरू भइरहेको हुन्छ, प्रेजेन्टेसनहरू बुझाइराख्नुपर्छ। अनि त्यही बुझाइअनुसार चाहिँ मार्क्सहरू आउने हो।
हुनु पऱ्यो, प्रेजेन्ट हुनु पऱ्यो, मार्क्स आउँछ, नभए मार्क्स आउन्न।
हजुर गाइज, हाम्रो चाहिँ यता के छ कि जोर्जियामा त पहिला यता रेगुलर बेसिसमा पढ्नुपर्छ। हजुरले क्लासमा म्यामले ओरल लिन्छ, कहिले क्विजेस लिन्छ, कहिले प्रेजेन्टेसन प्रोभाइड गर्नुपर्छ, क्लासमा इन्ट्रेक्सन गर्नुपर्छ, अनि बल्ल हामीले चाहिँ मिड टर्म र फाइनल एक्जाममा हामी एपियर गर्न सक्छौँ। त्यसैले यता चाहिँ हाम्रो स्टडी के छ कि तपाईँले यता रेगुलरली पढ्दै जानुपर्छ यता हामीलाई ओभरअल होइन। अब चाहिँ हामी अर्को प्रश्नतिर लाग्दैछौँ होइन। हजुरहरूले चाहिँ आउने स्टुडेन्टलाई, जो स्टुडेन्ट अब नेपालबाट पनि यता कसैले सिट पाउँदैन होइन, उनीहरूलाई तपाईँले सुझाव दिन चाहनुहुन्छ मेडिकल स्टुडेन्टहरूलाई स्पेसली?
आउनुहोस्, राम्रो छ जर्जिया नर्सिङको लागि। अनि यहाँ आइसकेपछि चाहिँ हजुरले यहाँ नर्सिङ सकिसक्नुभयो भने हजुरलाई क्रेडिट ट्रान्सफर पनि हुन्छ।
स्टडी फोकसमा आउने हो भने चाहिँ, मेन स्टडीलाई राखेर आउने हो भने चाहिँ एकदम राम्रो छ, आउँदा हुन्छ। अनि अब उहाँ नेपालमा सिट पाउनु भएको छैन, के पाउनु भएको छैन भने टेन्सन छ भने पनि यहाँ त्यस्तो केही पनि छैन, यहाँ एकदमै राम्रो छ, सबैले सिट पाउनुहुन्छ। अनि यहीँ आएर तपाईँले एमबिबिएस गर्दा नि भयो, नर्सिङ गर्दा नि भयो, एकदम राम्रो छ पढाइ चाहिँ। पढाइलाई लिएर आउनुहुन्छ भने चाहिँ ढुक्क भएर आउँदा हुन्छ।
अनि गाइज, हाम्रो धेरै अब मेडिकल स्टुडेन्टलाई यो पनि प्रश्न हुन्छ कि हाम्रो चाहिँ धेरैजना कन्ट्रीमा धेरैजना कलेजमा के हुन्छ कि हाम्रो मेडिकल काउन्सिलमा रेजिस्टर्ड हुँदैन, कतिजनाले आफ्नो प्रफिटका लागि अब स्टुडेन्टहरूले घुसाइदिइहाल्छ कन्सल्टेन्सीहरूले होइन। तर पनि हामीले उहाँले सोध्न, उहाँबाट म हजुरलाई सोध्न चाहन्छु, हाम्रो कलेज चाहिँ हाम्रो मेडिकल काउन्सिलमा एनओसीमा चाहिँ हाम्रो कलेज रेजिस्टर्ड छ कि छैन?
रेजिस्टर छ, तर इफ तपाईँहरूले सिई चाहिँ नेपालमा दिनुभएको छैन भने यहाँदेखि फर्केर जाँदा नेपालमा चाहिँ पाउनुहुन्न। इफ दिनुभएको छ भने चाहिँ ढुक्कसँगले आएर नेपाल फर्केर पनि तपाईँहरूले सिट पाउनुहुन्छ, काम गर्न पाउनुहुन्छ।
हजुर गाइज, हाम्रो कलेज चाहिँ एनओसीमा पनि छ, नेसनल तपाईँको मेडिकल काउन्सिलमा दुवैमा हाम्रो कलेज रेजिस्टर छ होइन। म चाहिँ आफूमा यता सी एक्जाम पनि म क्वालिफाई गरेर, निट एक्जाम पनि क्वालिफाई गरेर, म सबै ठाउँबाट क्वालिफाई गरेर म यता बल्ल आएको होइन। तपाईँहरू चाहिँ म पनि तपाईँले के म भन्न चाहन्छु, तपाईँहरूले चाहिँ पहिला एक्जाम क्वालिफाई गर्नुहोस् होइन। अनि बल्ल क्वालिफाई गरेपछि तपाईँ चाहिँ नेपालमा पनि पछि गएर प्र्याक्टिस गर्न पाउँछ। नेपालमा पनि हामीले पढिसकेपछि हामीलाई चाहिँ एक्जाम दिनुपर्छ, त्यहाँ एनएमसी एक्जाम दिनुपर्छ, अनि बल्ल हामी चाहिँ क्वालिफाइड डक्टर हुन्छ होइन। त्यसैले अब हुन कतिजनाले अर्कैतिर अर्को कोर्समा आएर चेन्ज त गर्छन् कोर्स, तर म तपाईँले भन्छु तपाईँहरू पहिला चाहिँ नेपालको एक्जाम क्वालिफाई गर्नु होइन, मेडिकल काउन्सिल एक्जाम। अब हुन चाहिँ अहिलेसम्म चाहिँ के भयो कि कतिजना चाहिँ आयो होइन, यता आएर कोर्स चेन्ज गर्यो, तर पछि यस्तो पनि नहुन पनि सक्छ पछि, किनभने अझै न्यू रेगुलेसन्सहरू टाइट गर्दैछ। अब आइएल्स टोफल पनि लाउने भनिरहेको छ, अहिलेसम्म आइएल्स टोफल त आएको छैन। तर म तपाईँहरूले यो सुझाव दिन्छु, तपाईँहरू चाहिँ पहिला तपाईँको उहाँको एक्जाम क्लियर गर्नुहोस् होइन, अनि बल्ल तपाईँ यता आउनुहोस्, अनि त्यो सबभन्दा राम्रो उत्तम त्यो हामीहरूको प्लानिङ हुन्छ होइन, अनि मेडिकल स्टडीको लागि। अनि गाइस तपाईँहरू यता जोर्जियामा आउँदाखेरि तपाईँले के कस्तो प्रब्लमहरू फेस हुनु पाउनुभयो, कति टाइम लाग्यो यहाँसम्म पुग्नको लागि तपाईँले?
यहाँ चाहिँ ल्याङ्ग्वेज बेरियर पनि छ, अलिअलि चाहिँ भाषाहरू पढेर आउँदा चाहिँ राम्रो हुन्छ। अनि हाम्रो कलेजमा चाहिँ इङ्ग्लिस नै पढाइ भए तापनि बाहिर चाहिँ हामीलाई चाहिँ जोर्जियन ल्याङ्ग्वेज नै आवश्यक पर्छ बोल्नको लागि चाहिँ। यहाँको मान्छेहरूले खासै इङ्ग्लिसहरू बुझ्दैन। अनि यहाँ आउँदाखेरि चाहिँ एकदम अलर्ट भएर आउनु, किनभने यहाँ धेरै स्क्यामरहरू पनि हुनुहुन्छ।
जसले मान्छेहरूको धेरै पैसा यतिमा गरिदिन्छु, यस्तो गरिदिन्छु, यति महिनामा हुन्छ भनेर धेरैजनाको पैसा ठगेर पनि बसेका छन् यहाँनिर।
पैसा
त्यही भएर त्यस्तोहरूसँग चाहिँ अलिक अलर्ट हुनुहोस्, राम्रो कन्सल्टेन्सी हेरेर, राम्रो मान्छे हेरेर अनि मात्र अप्लाई गर्नुहोस्।
पिकअपदेखि लिएर अनि के भन्छ यहाँ आउँदाखेरि रुमहरू खोजिदिनुदेखि लिएर सबै कुरामा चाहिँ स्क्याम हुन्छ।
अकोमोडेसन सबै एकदम।
त्यो राम्रोसँग बुझेर मात्रै आउनु होला।
अनि हजुर पनि स्क्याममा पर्नुभयो कि के कस्तो, यसमा के कस्तो लाग्यो तपाईँलाई?
हामी परेको त छैनौँ, बट मेरो साथी चाहिँ स्क्याममा परेको छ।
हजुर गाइज, यहाँ चाहिँ के भयो कि म पहिला पनि पछिल्लो भिडियोमा पनि तपाईँहरूले भनेकै छु होइन, यता कतिपय स्टुडेन्टहरू आएर होइन एडमिसन गरिदिन्छु एडमिसन गरिदिन्छु भनेर कति स्टुडेन्टहरूले यता आएर धेरै स्टुडेन्टहरूको पैसा स्क्याम गरेर होइन अनि यहाँबाट फरार भएको छ होइन। यसको लागि म अर्कै टपिक बनाउँला, हामी चाहिँ यो यसबाट हामी यो कुरामा चाहिँ हामीले कुरा नगरौँ होइन। अहिले चाहिँ हामी स्पेसली अब मेडिकलको स्टडीकै बारेमा होइन, अब हामी अर्को प्रश्नतिर जाँदैछौँ। हामी जो चाहिँ तपाईँहरूले कतिको एफोर्डेबल लाग्यो, कति यता लिभिङ एक्सपेन्सहरू तपाईँ म्यानेज गर्न सकिराख्नु भएको छ कि छैन, कि तपाईँहरू घरबाटै म्यानेज हुन त मेडिकल स्टुडेन्टहरू बढी पढ्नलाई आउनुहुन्छ होइन, अनि तपाईँले यता के कस्तो लाग्यो यता एक्सपेन्सेसहरू?
लिभिङ एक्सपेन्सेसहरू हेर्नुपर्दा चाहिँ धेरै नै अफोर्डेबल छ। अरू देश हेरी चाहिँ एकदमै सस्तो हो होइन। अब कमाउन त अब यहाँ मेडिकलबाट चाहिँ कमाउन गाह्रै छ, किनभने डे टाइममा कलेज हुन्छ, कमाउने हिसाबले त यहाँ मेडिकल पढ्नेहरूले आउने पनि होइन। अनि प्लस अब घरबाटै अफोर्ड गर्दै हुनुहुन्छ अहिलेसम्म चाहिँ।
हजुर गाइस, तपाईँ पनि अब कतिजनाले अब नेपालमा सिट पाउनु, नेपालमा पनि अब यस्तो छ कि गभर्मेन्टले तोकेको रेटभन्दा पनि तोकेको रेट हुन्छ, तर पछि क्लिनिकल फिस, एक्जामिनेसन फिस, फेरि त्यहाँ पनि होस्टेल सोस्टेल लगाएर त्यहाँ पनि एकदम महँगो पर्न जान्छ। त्यसरी पनि तपाईँहरू चाहिँ नेपालभन्दा पनि तपाईँले अब फरेन कन्ट्रीमा हामी पढ्न सक्छौँ होइन। अनि झन् कतिजनाले सोच्नुहुन्छ इन्डियातिर तपाईँले अझै थाहा होला तपाईँको 1 करोड तपाईँको लगभग आइएनआर जति लाग्छ होइन। त्यसैले उनीहरूलाई पनि अब मोस्टली अब तपाईँले नेपालमा पनि विदेश गयो भने विदेशमा तपाईँको युएस एफिलिएटेड कोर्स हुन्छ होइन, अनि झन् तपाईँको एडभान्स टेक्नोलोजिजहरू हुन्छ, नेपालमा धेरै पुरानो वर्षदेखि चलिरहेको कोर्सहरू छ, त्यहाँ पढाइको सिस्टमहरू छ। त्यसैले तपाईँहरूले चाहिँ अब त्यही रेटमा हामी नेपालमा जति खर्च हुन्छ त्यसको अलिकति कम बेसीमा तपाईँले झन् विदेशमा पढ्ने गरी, वर्ल्ड वाइड रिकग्निसन हुने गरी, क्लिनिकल एक्सपोजर हुने गरी, त्यसैले तपाईँले अझै यता जोर्जियातिर तपाईँहरूले डिसाइड गरेर यता आउन सक्नुहुन्छ होइन, झन् तपाईँको क्लिनिकल एक्सपोजर्सहरू राम्रो होस् भनेर होइन। ल गाइज, आजको लागि हामी चाहिँ यही पोडकास्ट हामी यहीँ सकाउँछौँ होइन। तपाईँलाई पनि अझै के के प्रश्नहरू छन् भने तपाईँले कमेन्टमा चाहिँ लेख्न सक्नुहुन्छ। अनि हजुरलाई पनि म स्वागत गर्न चाहन्छु मेडिकल स्टुडेन्टहरू, स्पेसली जोर्जिया चाहिँ स्पेसली पढ्नको लागि आउने स्टुडेन्टहरू हो, हजुरलाई पनि एकदम स्वागत छ र सबैजनाले धन्यवाद, हजुरलाई पनि एकदम धन्यवाद आज पोडकास्टमा आइदिनु भएकोमा होइन। ल गाइज, अब म भिडियो यहीँ सकाउन चाहन्छु। तपाईँहरू पनि भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न सक्नुहुन्छ जो स्टुडेन्टहरू मेडिसिन पढ्न चाहनुहुन्छ। र सबैजनालाई धन्यवाद, बाई बाई।